सिम्रिक यातायात ट्राभल्स एण्ड टुर्स प्रालीको यो गाडी पूजा तथा उद्घाटन समारोह 2082 को यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि म रेवती प्रसाद पाण्डे कुमारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, जो सिम्रिक यातायात ट्राभल्स एण्ड टुर्स प्रालीको अध्यक्ष समेत रहनुभएको छ। त्यसै गरेर आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख गणेश पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथि आसन ग्रहणको क्रमलाई नै म अगाडि बढाउने क्रममा छु। राष्ट्रिय यातायात भलाइ कोषका अध्यक्ष तथा सिम्रिक ट्राभल्स एण्ड टुर्स प्रालीका कानुन अधिकृत समेत रहनुभएका, यो सिम्रिक यातायात ट्राभल्स एण्ड टुर्स प्रालीका सञ्चालक समेत रहनुभएका रुद्र कार्की सरलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर कानुनी सल्लाहकार कल्पना मिश्रलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर कानुन तथा दुर्घटना विभागका सञ्जित थापाज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राजीव अर्यालज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु, उहाँहरू सञ्चालक पनि हुनुहुन्छ। त्यसै गरेर सिम्रिक ट्राभल्स एण्ड टुर्स प्रालीका काठमाडौँ क्षेत्रीय प्रमुख जेनरल म्यानेजर कपिल नेपाल सरलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर सिम्रिक यातायात ट्राभल्स एण्ड टुर्स प्रालीका पूर्व क्षेत्रीय प्रमुख, यो पूर्व क्षेत्रको उहाँ प्रमुख हुनुहुन्छ किसन लिम्बू, अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर आर्थिक समितिका प्रमुख हुनुहुन्छ सिइओ आयुष बोगटी, सिइओ आयुष बोगटीलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर लेखा हुनुहुन्छ आशिष घिमिरे, उहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। आर्थिक समितिका उपप्रमुख हुनुहुन्छ जीवन थापाजी, जीवन थापाजीलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कम्पनी इन्चार्ज पनि हुनुहुन्छ जीवन थापा, उहाँलाई पनि जोरदार तालीले एकपटक स्वागत गरौँ जीवन थापाका लागि, उहाँ कम्पनी इन्चार्ज पनि हुनुहुन्छ। र कम्पनी सह इन्चार्ज शम्भुनाथजीलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहेँ, अतिथि आसन ग्रहणका लागि शम्भुनाथजी। त्यसै गरेर आसन ग्रहणकै क्रमलाई अगाडि बढाउने क्रममा सञ्चालक समितिका विष्णु विष्ट, म एकमुष्ट नाम वाचन गर्नेछु, कृपया आसन ग्रहणका लागि आइदिनु होला, एकमुष्टमा नाम वाचन गर्नेछु। त्यसै गरेर अतिथि आसन ग्रहणकै क्रमलाई अगाडि बढाउने क्रममा यस अगाडि नै अतिथि आसन ग्रहण गराउनु पर्नेमा केही भुल हुन गएकोमा क्षमा माग्दै झापाको कमल गाउँपालिकामा रहेको भ्रिकुटी अस्पतालका सञ्चालक आदरणीय दाजु बुद्धि थापालाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर शर्मिला अधिकारीज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु, शर्मिला अधिकारी। त्यसै गरेर बिजीमान राईलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म एकमुष्ट नाम वाचन गरिरहेको छु, कृपया केही नाम तलमाथि पर्न गएमा क्षमा माग्दै अगाडि आइदिनु होला आसन ग्रहणका निम्ति। दुर्गा पाण्डे, गोविन्द पोखरेल, हरि आचार्य, उहाँ अहिले कोरियामा हुनुहुन्छ। जीवन थापा, मैले यसअगाडि नै पनि उहाँको नाम भनिसकेको छु। कपिल नेपाल, मैले यसअगाडि नै उहाँको नाम वाचन गरिसकेको छु। त्यसै गरेर किसन लिम्बू, संस्थापक सञ्चालक पनि हुनुहुन्छ किसन लिम्बू। रेवती प्रसाद पाण्डे कुमार, मैले यसअगाडि नै भनिसकेको छु, उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँको परिचय संस्थापक अध्यक्षको रूपमा छ। कुमार पोखरेल, निकेश शेर्मा अहिले कोरियामा हुनुहुन्छ, सम्भवतः भाउजू आउनुभएको जानकारी प्राप्त भएको थियो। इन्दिरा श्रेष्ठ शेर्मा, कृपया अतिथि आसन ग्रहणका लागि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर पूर्ण अधिकारी, संस्थापक सञ्चालक हुनुहुन्छ पूर्ण अधिकारी, राजीव अर्याल, रोहित गौतम, सञ्जित थापा, सन्जु बाबा। त्यसै गरेर उमेश खड्का सञ्चालक समिति सदस्य हुनुहुन्छ, बिसन श्रेष्ठ सञ्चालक समिति सदस्य हुनुहुन्छ। मनोज अधिकारीलाई यति बेला बिर्सन हुँदैन, जो अहिले कोरियामा रहनुभएको छ। सामाजिक सञ्जालका माध्यमबाट उहाँले यो कार्यक्रमलाई निहालिराख्नु भएको छ। त्यसै गरेर राज पराजुली सञ्चालक हुनुहुन्छ, राजु लामा हुनुहुन्छ सञ्चालक समिति सदस्य, त्यसै गरेर सन्तोष पाण्डे हुनुहुन्छ सञ्चालक समिति सदस्य। त्यसै गरेर राम आचार्य दाईलाई मैले नाम छुटाइरहेको छु, राम आचार्य सञ्चालक हुनुहुन्छ। भेषराज पराजुली जो सञ्चालक हुनुहुन्छ उहाँलाई पनि आसन ग्रहणका निम्ति मैले अनुरोध गर्न चाहेँ। र खादा तथा ब्याज वितरणको कार्यक्रम चलिरहेको छ। यति बेला हाम्रा अतिथिज्यूहरू यस सिम्रिक यातायात ट्राभल्स एण्ड टुर्स प्रालीका सञ्चालकज्यूहरूको गरिमामय उपस्थिति रहेको छ। हामी निर्धारित समयभन्दा केही ढिला भएर भोकाएका पनि छौँ, यद्यपि उहाँहरूको सम्मानका लागि म एकपटक जोरदार तालीको माग पनि गर्न चाहन्छु। उहाँहरूलाई जोरदार तालीले स्वागत पनि गरौँ। यातायातको क्षेत्रमा बेग्लै पहिचान र बेग्लै शान राख्न सफल भएको सिम्रिक यातायात ट्राभल्स एण्ड टुर्स प्रालीको अहिले गाडी पूजा तथा सुभारम्भ कार्यक्रम चलिरहेको छ। यसको औपचारिक कार्यक्रममा छौँ हामी यति बेला र यस कार्यक्रमलाई स्वागत गरिदिनु हुन र स्वागत मन्तव्य राखिदिनु हुनका लागि म शम्भुनाथजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
श्रीमान प्रमुख अतिथि, जिल्ला ट्राफिक प्रमुख सम्मानीय, यस सिम्रिक यातायात प्रणालीका प्रबन्धक निर्देशक दाजु मनोज अधिकारी, अध्यक्षज्यू रेवत प्रसाद पाण्डेज्यू, सिम्रिक यातायात प्रणालीका सम्पूर्ण सञ्चालक मित्रहरू, बुकिङ प्रमुखहरू र सहयोगी मित्रहरू, गुरुजी काउन्टर मित्रहरू, सहचालक मित्रहरू, मिडिया साथीहरू र उपस्थित हुने महानुभावहरूमा हार्दिक नमस्कार गर्दछु। म सिम्रिक यातायात प्रणालीको तर्फबाट तपाईँ सबैलाई हार्दिक स्वागत र सम्मान व्यक्त गर्दै यहाँ उपस्थित हुनुभएकोमा धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रम हाम्रो कम्पनीको आगामी यात्रा र भविष्यको विकासको महत्त्वपूर्ण आधार र सङ्केत हो। हामी कम्पनी सिम्रिक यातायात प्रणालीले सधैँ यातायात क्षेत्रमा उच्चतम स्तरको सेवा र यात्रुको सुरक्षा प्राथमिकता राख्दै ट्राफिक नियमको पूर्ण पालना गर्दै यात्रुलाई सहज र सुरक्षित यात्रा अनुभव दिनको लागि समर्पित छ। हामी हरेक निर्णय पारदर्शी र जिम्मेवारी सुनिश्चित गर्नेछौँ र हाम्रो कम्पनीको सेवा उत्कृष्ट हाम्रो प्रमुख उद्देश्य रहेको छ। तपाईहरूको माया र सहयोगले मात्र हामी यात्रा सफल बनाउन सक्नेछौँ। हामी यस प्रयास यात्रुहरूको विश्वास जित्न र हाम्रो यात्रा सेवा प्रणालीलाई अझै सहज र प्रभावकारी बनाउनको लागि हो। हामीले सुनिश्चित गरिएको छ कि सिम्रिक यातायात प्रणालीले ट्राफिक नियमको कडासँग पालना गर्नेछ र यात्रुलाई उच्च स्तरीयको सेवा दिनेछ। यसका साथै हामी यात्रा सेवा प्रणालीलाई पारदर्शी र सरल बनाउन प्रयत्न गर्दछौँ। तपाईँ सबैको सहयोग र सहभागीको हाम्रो लागि अमूल्य छ। हामी यस यात्रामा तपाईँहरूको सहकार्य र समर्थनको अपेक्षा अगाडि बढाउँदछौँ। धन्यवाद।
धन्यवाद शम्भुनाथजी यो स्वागत मन्तव्यका लागि। त्यसै गरेर हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममै छौँ। हामी जतिसक्दो छोटोमा यो कार्यक्रमलाई समापन गर्ने जमर्को गरिरहेका छौँ, किनभने हामीसँग समय धेरै कम पनि हुँदै गइरहेको छ। र यति बेला म सिम्रिक यातायातका बारेमा जानकारीसहित शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आजका कार्यक्रमका विशिष्ट अतिथि राष्ट्रिय यातायात भलाइ कोषका अध्यक्ष तथा सिम्रिक ट्राभल्स एण्ड टुर्स प्रालीका कानुन अधिकृत रुद्र कार्की सरलाई आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सिम्रिक यातायात ट्राभल्स एण्ड टुर्स प्रणालीको गाडी पूजन तथा सुभारम्भ कार्यक्रममा को अतिथि गरी सभापतित्व गरिरहनुभएका अध्यक्षज्यू र प्रमुख अतिथि जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख गणेश पौडेलज्यू र अन्य विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू, सिम्रिक यातायात टुर्स एण्ड ट्राभल्स प्रणालीका सञ्चालकज्यूहरू, विशिष्ट यस कार्यक्रममा पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू र चालक तथा कर्मचारी, मजदुर साथीहरू सम्पूर्णमा म राष्ट्रिय यातायात भलाइ तथा इन्भेस्टमेन्ट प्रणाली जो हाम्रो दुर्घटना सम्बन्धी कार्य गर्ने गर्छ र भलाइ कोषको तर्फबाट र म रुद्र कार्कीको तर्फबाट सिम्रिक यातायात प्रणालीलाई आगामी दिनहरूमा अत्यन्त स्तरीय सेवा प्रदान गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। र हामीले देखेका छौँ योभन्दा विगत 8-10 वर्ष अगाडि यातायात क्षेत्रमा यसै गरी 8वटा 10वटा 20वटा गाडी लिएर कम्पनीहरू प्रवेश गरेका थिए, तर त्यतिखेरको लगानी न्यून थियो, त्यतिखेरको सिस्टम फरक थियो। अहिले यो लगानी भनेको मोटामोटी एकैसाथ 6वटा गाडी तयार गरेर आउनलाई लगभग 6 करोड रुपियाँ पैसा लगानी गर्नुपर्दछ। यो लगानी गर्ने हिम्मत जुन सिम्रिक यातायात प्रणालीले गरेर आज हिम्मतका साथ एउटा मार्केटमा आफ्नै पहिचान बनाउने उद्देश्यका साथ विगत एक वर्षदेखि सुरुवात गरेको कम्पनी दुईवटा गाडीबाट सुरुवात गरेर एकैसाथ अहिले 6वटा गाडी थप गरी पूर्वका धरान, विराटनगर, काँकरभित्ता, गौरीगञ्ज लगायतका क्षेत्रबाट सेवा विस्तार गर्न लागिरहेको हुँदा उक्त कार्यक्रम र उहाँहरूको योजना सधैँ सफल रहोस्, सधैँ उन्नति प्रगतितर्फ यसै गरी आगामी दिनहरूमा यस प्रणालीका गाडीहरूको कार्यक्रममा उपस्थित हुन पाउने भन्ने एउटा अपेक्षा र शुभकामना दिन चाहन्छु। साथै यो व्यक्तिले गरेको लगानी अथवा एउटा समूह मिलेर गरेको लगानीलाई सुनिश्चित गरेर भोलि यो कम्पनी फलाउन फुलाउन यसमा आबद्ध भएका कर्मचारी साथीहरू, मजदुर साथीहरूको त्यत्तिकै हात हुनेछ र हामीले गाडी लगानी गरिदिएर मात्रै त्यसमा परिपूर्ण हुँदैन। यो गाडीलाई भोलि साँच्चीकै यो एउटा नमुना कम्पनीको रूपमा स्थापित हुनको लागि चालक वर्गबाट, सहचालक वर्गबाट यात्रुहरूलाई गर्ने व्यवहार सभ्य हुनुपर्यो, गाडी सफा हुनुपर्यो र जुन कुराहरू हामीले गर्न सम्भव भएका कुराहरू गर्नुपर्यो र दुर्घटना न्यूनीकरण सम्बन्धी हामी केही कार्यक्रमहरू पनि गर्नेछौँ। त्यसमा हामी चालकहरूलाई केही प्रशिक्षणहरू दिनेछौँ, त्यो कुराहरू हामी पछि गर्नेछौँ। र चालक साथीहरूले एकदमै व्यवसाय अहिले गाडीहरू बजारमा 101 गाडी आएका छन्, तर तपाईँको सेवा सुविधामा भनेको एकै खालको छ। हामीले कहीँ पनि परिमार्जन गर्न सकेका छैनौँ र कुनै पनि निकायमा गएर भन्नुपर्दाखेरि हाम्रोमा यो भिन्नता छ है भन्ने खालको एउटा वातावरण हामीले सिर्जना गर्न सकेका छैनौँ। त्यसको लागि सिम्रिक यातायातले एउटा व्यवस्थापन टिम बनाएर आगामी दिनहरूमा उच्च स्तरीय सेवा प्रदान गर्ने एउटा लक्ष्य लिएको छ। त्यो लक्ष्य अनुसार सबै साथीहरूले सहयोग गर्नुहुनेछ र कर्मचारी मजदुर साथीहरूले समेत सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। र सिम्रिक यातायातलाई अन्त्यमा पूर्ण कार्य सफलता र यो गाडीहरूले आगामी दिनमा फेरि पनि यसै गरी गाडीहरू भेला गरेर अन्य नयाँ गाडीहरू थप गर्ने योजना पनि उहाँहरूको मोटामोटी आएको छ र थप हुनलाई सफल होस् भने यो गाडीले कमाएन भने त थप हुन सक्ने सम्भावना पनि छैन। त्यसले गर्दा थप गर्नलाई यो गाडीको आगामी दिनमा अत्यन्त राम्रो अगाडि बढोस्, जुन सञ्चालन पद्धतिदेखि लिएर सफल रहोस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
राष्ट्रिय यातायात भलाइ कोषका अध्यक्ष तथा सिम्रिक ट्राभल्स एण्ड टुर्स प्रणालीका कानुन अधिकृत रुद्र कार्की सर, सिम्रिक यातायातबारे उहाँले तपाईँ हामी सम्पूर्णलाई जानकारी गराइसक्नु भएको छ। अबको क्रममा भने हामी प्रमाणपत्र वितरणको कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ र यसमा मलाई सहजीकरण गर्दै हुनुहुन्छ जीवनजीले, जो कम्पनी इन्चार्ज पनि हुनुहुन्छ जीवन थापा, र उहाँले यो प्रमाणपत्र वितरणका लागि मलाई सहजीकरण गर्दै हुनुहुन्छ। र अब हामीसँग कार्यक्रम धेरै लामो छैन, म यहाँ नाम वाचन गर्नेछु, कृपया अगाडि आइदिनु होला। यो सेयर प्रमाणपत्र हो, मैले यसमा भएका सबै कुराहरू पढिनँ। रेवती प्रसाद पाण्डे, यहाँलाई सेयर प्रमाणपत्र लिनका लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु, यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु र हस्तान्तरण गरिदिनु हुनका लागि म यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यूले आफ्नो प्रमाणपत्र ग्रहण गरिसक्नु भएको छ प्रमुख अतिथिबाट। त्यसै गरेर तुलसी बोगटी, तुलसी बोगटी आयुष भनेर पनि हामी चिन्छौँ, आयुष भनेर चिन्छौँ हामी, नाममा कन्फ्युज नहुनु होला। आयुष बोगटी, उहाँ काम विशेषले कतै जानुभएको जानकारी प्राप्त भएको छ। हामी केही बेरपछि उहाँलाई बोलाउनेछौँ। त्यसै गरेर हामी यो प्रमाणपत्र, सेयर प्रमाणपत्र वितरणको क्रमलाई अगाडि बढाउन चाहन्छौँ। सञ्जित थापा हस्तान्तरण गरिदिनु हुनका लागि म आजका कार्यक्रमका प्रमुख अतिथि गणेश पौडेल सर, जो जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख हुनुहुन्छ, उहाँलाई अनुरोध गर्न चाहन्छु। सञ्जित थापा आफ्नो सेयर प्रमाणपत्र ग्रहण गरिसक्नु भएको छ उहाँले। श्रवण कुमार नेपाल, श्रवण कुमार नेपाल, श्रवण कुमार नेपाल, उहाँलाई कपिल भनेर पनि हामी चिन्छौँ। जीवन थापा, जीवन थापा, धन्यवाद आदरणीय प्रमुख अतिथिज्यू। अब यो हस्तान्तरण, सेयर प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनका लागि म कम्पनीका अध्यक्ष तथा यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका रेवती प्रसाद पाण्डेज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। मन्जु आचार्य, त्यसै गरी विष्णु कुमार विष्ट, विष्णु कुमार विष्ट, राजवीर बोहरा, राजवीर बोहरा, उहाँ केही क्षण बाहिर जानुभएको खबर प्राप्त भएको छ। उहाँ यहाँ अनुपस्थित रहेको जानकारी प्राप्त भयो। किशन लिम्बू, त्यसै गरेर शम्भु काफ्ले, शम्भु काफ्ले, शम्भु काफ्ले आफ्नो सेयर प्रमाणपत्र ग्रहण गरिरहनु भएको छ। शम्भु विश्वकर्मा, कुमार पोखरेल, कुमार पोखरेल आफ्नो सेयर प्रमाणपत्र लिनका लागि अहिले भने अनुपस्थित रहनुभएको जानकारी प्राप्त भएको छ। राजीव अर्याल, बोगटी भनेको आयुष हो, हेमन्त बोगटी, यो पनि विष्णुजीले नै लिइदिनु हुनका लागि मैले अनुरोध, विष्णुजी हेमन्त बोगटीको पनि लिइदिनका लागि मैले अनुरोध गरेँ। पूर्ण अधिकारी, पूर्ण अधिकारी, त्यसै गरेर भीमकुमार विष्ट, भीमकुमार विष्ट, यो पनि विष्णुजीले नै लिइदिनुहुन्छ भन्ने जानकारी आयो। हरि आचार्य अनुपस्थित रहेको जानकारी प्राप्त भयो, यो पछि हामी फेरि वितरण गर्नेछौँ। आयुष खड्का, आयुष खड्का आफ्नो सेयर प्रमाणपत्र ग्रहण गरिराख्नु भएको छ। उहाँहरूले आफ्नो सेयर प्रमाणपत्र ग्रहण गर्दै गर्दा कृपया ताली बजाएर यसलाई अनुमोदन गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। दुर्गाबहादुर पाण्डे, दुर्गाबहादुर पाण्डे सिम्रिक यातायात ट्राभल्स एण्ड टुर्स प्राइभेट लिमिटेडका लागि ऐतिहासिक क्षण पनि हो। यो ऐतिहासिक क्षणको साक्षी तपाईँहरू बनिराख्नु भएको छ। कृपया तालीमा कन्जुसाइ नगरिदिनु होला। तालीले, गडगडाट तालीले यो खुसीको क्षणलाई तपाईँहरू साक्षी बनिरहनु भएको यो खुसीको क्षणलाई तालीले स्वागत गरिदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। गोविन्द पोखरेल आफ्नो सेयर प्रमाणपत्र ग्रहण गर्नका लागि अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। सक्यो, धन्यवाद अध्यक्षज्यू। बाँकी हामी केही बेरपछि फेरि पनि वितरण गर्नेछौँ। यस कार्यक्रमलाई शुभकामना मन्तव्यसहित आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि म यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख प्रहरी निरीक्षक गणेश पौडेल सरलाई अगाडि आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद आदरणीय कार्यक्रम सञ्चालकज्यू। आजको सिम्रिक यातायात ट्राभल एन्ड टुर्स प्राली गाडी पूजन तथा उद्घाटन समारोह 2082 का अध्यक्ष रेवती रमण पाण्डे कुमारज्यू, जो चाहिँ सिम्रिक यातायात ट्राभल्स एन्ड टुर्स प्रालीको सञ्चालक समितिको अध्यक्ष समेत हुनुहुन्छ। त्यस्तै गरी विशिष्ट अतिथि सिम्रिक यातायात ट्राभल एन्ड टुर्स प्राली कम्पनीका सह इन्चार्ज तथा राष्ट्रिय भलाइ कोषका उपाध्यक्षज्यू, त्यस्तै गरी विशिष्ट अतिथि भिरकुटी अस्पताल कमल गाउँपालिकाका सञ्चालक आदरणीय बुद्धि थापा दाई, मञ्चमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र विशेष गरी आजको यस सिम्रिक यातायात ट्राभल एन्ड टुर्स प्रालीमा लगानी गरेर एउटा सार्वजनिक यातायातको क्षेत्रमा नयाँ इट्टा थप्नुभएका सम्पूर्ण व्यवसायी आदरणीय व्यक्तित्वहरू, व्यवसायीज्यूहरू, सबै आज एउटा यो खुसीको क्षण पनि हो। हामी एकैसाथ यो स्ट्यान्डर्डको गाडीहरू एकैपटक 6वटा थपेर तपाईँहरूले जुन एउटा योगदान गर्नुभएको छ त्यो सार्वजनिक यातायातको सुरक्षाको हिसाबले र सार्वजनिक यातायातको क्षेत्रमा एउटा राम्रो सुरुवातको रूपमा हामीले बुझ्न सक्छौँ। यो सम्पत्ति तपाईँहरूको लगानी हो, यो सम्पत्ति राज्यको पनि हो, किन भन्दा यसको सुविधा चाहिँ सार्वजनिक हिसाबमा व्यक्तिहरूले यसको सुविधा लिन पाउने हुँदाखेरि हाम्रो लागि पनि यो एउटा गौरवको विषय चाहिँ हो। र एकपल्ट सम्पत्ति जोड्नु चाहिँ पनि आफैमा कठिन छ, फेरि पनि एक जो त भइ नै हाल्छ, फेरि पनि यसको राम्रो व्यवस्थापन गरेर एउटा आम रूपमा नागरिकहरूको विश्वास जित्ने र नागरिकको अपेक्षा अनुसारको सेवा प्रदान गर्नु चाहिँ अहिलेको समयमा चुनौतीपूर्ण विषय पनि हो। यसमा तपाईँहरूको पक्कै पनि सुझबुझपूर्ण निर्णय हो र यसमा तपाईँहरू प्रतिबद्धताका साथ, धैर्यताका साथ र प्रतिबद्धताका साथ लाग्नुहुन्छ र यसलाई सफल बनाउनुहुन्छ भन्ने हामीले शुभकामना व्यक्त गर्न चाहन्छौँ। साथै यहाँहरूलाई हार्दिक बधाई समेत ज्ञापन गर्न चाहन्छौँ। सार्वजनिक यातायात एउटा समाज विकासको एउटा प्रमुख आधार हो। यो चाहिँ एउटा सेवामूलक व्यवसाय पनि हो। राज्यको अत्यावश्यक सेवा अन्तर्गत पनि पर्छ र सेवामूलक व्यवसाय अन्तर्गत पनि पर्छ। यसमा चाहिँ सेवामूलक व्यवसायमा पक्कै पनि मान्छेहरूका अपेक्षाहरू धेरै हुन्छन्। मान्छेहरूले एकदम सभ्य व्यवहारको अपेक्षा गर्छन्, हैन? त्यो ठाउँमा व्यवहारको कुरा फेरि कस्तो हुन्छ भन्दाखेरि दुवै पक्षमा पनि निर्भर हुन्छ कहिलेकाहीँ, हैन? अब यसमा चाहिँ व्यवसायीहरू, नागरिकहरू, सुरक्षाका लागि खटिने हामी सुरक्षाकर्मीहरू, विशेष गरी ट्राफिक प्रहरीहरू र व्यवस्थापन गर्ने निकायहरू सबैजनाले सकारात्मक सोच राख्न सक्यौँ, एक अर्कालाई सहारा गर्न सक्यौँ, सहयोग गराउन सक्यौँ भने चाहिँ पक्कै पनि यो व्यवसाय पनि सफल हुन्छ, सेवा पनि राम्रो गुणस्तरको प्राप्त हुन्छ र सक्सेस पनि हुन्छ। आज हामीले यहाँ पाइलट जस्तै टक्क चिटिक्क परेर बस्नुभएको चालक सहचालकहरूलाई देखेको छौँ। उहाँहरू चाहिँ आज मात्रै होइन, सधैँ नै यही अवस्थामा र यही हँसिलो मुद्रामा रहनुहुनेछ र सेवाग्राहीलाई नै त्यही अनुसारको सेवा प्रस्तुत गर्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। आफैमा एकदम गुणस्तरयुक्त र राम्रो कर्मचारीहरू प्राप्त गर्नु पनि अहिले गाह्रो छ। कतिपय अवस्थामा हामी सवारी दुर्घटनाका दैनिक घटनाहरू, समाचारको प्रत्येक दिन हेडलाइन नै सवारी दुर्घटनाका विषयहरू हामीले सुनिराखेका छौँ। दुर्घटना कसैले पनि चाहेर चाहिँ हुँदैन, चाहेर हुँदैन, तर केही न केही लापरवाही नजोडिएको घटना पनि हुँदैन। भनिसकेपछि यो दुईटाको बिचमा छ। एउटा कुरा चाहिँ दुर्घटना कसैले पनि चाहँदैन, अर्को कुरा कुनै न कुनै किसिमको लापरवाही नगरिकन दुर्घटना पनि हुँदैन। भनेपछि हाम्रै मानवीय कमजोरीहरूले, हाम्रै मानवीय लापरवाहीहरूले गर्दा दुर्घटना हुन्छन्। हरेक दिन व्यवस्थापकले, खटिने प्रहरीहरूले र सम्पूर्ण समुदायले चाहिँ यसलाई खबरदारी पनि गर्नुपर्ने हुन्छ। विश्वास छ यत्रो ठुलो लगानीमा तपाईँहरूको व्यवस्थापन पक्ष यो कुरामा पक्कै पनि चुक्दैन। कतिपय अवस्थामा हामीले मध्यम दूरीका सवारी साधनहरूलाई लागु पदार्थ सेवन चेक जाँच भनेर चेक जाँच गर्दा यात्रुवाहक सवारीका चालकहरूले नै लागु औषध सेवन गरेर सवारी चलाएको अवस्था, मादक पदार्थ सेवन गरेर सवारी चलाएको अवस्था, थकान, निद्रामा, हैन, अस्वस्थ अवस्थामा औषधि सेवन गरिरहेको अवस्थामा सवारी सञ्चालन गरिरहेको अवस्था पनि छ। यी कुराहरू नोइङली अननोइङली हामीबाट कहिलेकाहीँ गल्ती भएर क्षति भइरहेको हुन्छ। यो क्षति कस्तो हो भन्दा अघि नै भने यो सम्पत्ति राज्यको हो, यो राज्यको पनि क्षति हो। सँगसँगै चाहिँ एकजना चालक अथवा यो व्यवस्थापनभित्र हजारौँ जनताले विश्वास गरेर पटक पटक रिपिटेडली चढिरहेको अवस्था हुन्छ। भनेको आज जाँदै गर्दा 30 जना होला, तर हामीले एकपल्टको मात्र हिसाब होइन, यो त राउन्ड ट्रिपमा कुदिरहन्छ। हामीले हजारौँ जनतालाई सेवा दिइरहेका छौँ। जो कोहीलाई क्षति हुनु, सवारी साधनमै क्षति हुनु, सम्पत्तिमा भौतिक क्षति, मानवीय क्षति लगायतका अन्य कुनै पनि क्षति, समयको अनावश्यक बर्बादी लगायतका कुराहरू पनि के हो त भन्दा हामी सबैको सम्पत्ति हो। यसको संरक्षण, यसको सुरक्षा र यसको सञ्चालनमा चाहिँ व्यवस्थापनसँग हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग, सद्भाव र सकारात्मक सपोर्ट, सहयोगको लागि हामी प्रतिबद्ध छौँ। मैले यो प्रतिबद्धता पनि यहाँहरूसँग जनाउन चाहन्छु र यहाँहरूको पूर्ण सफलताको कामना समेत गर्न चाहन्छु। कार्यक्रम धेरै लामो, अब मान्छेको हामीले कुरेको निर्धारित समयभन्दा धेरै गइसकेको हुँदा आज यहाँहरूलाई मैले बधाई, शुभकामना र हामीले तपाईँ हामी सँगै सहकार्य गर्ने प्रतिबद्धतासहित सुरक्षा भनेको सम्पत्तिको सुरक्षा पनि हो, जीवजानको सुरक्षा पनि हो, कानुन बमोजिम हुने दुर्घटना क्षतिको सुरक्षा पनि हो।
यसमा सबैजना प्रतिबद्ध भएर प्रत्येक कर्मचारीहरू चाहिँ यस्तो राम्रो गाडी उडाउन पाउँदा अथवा यो गाडीमा रहेर सेवा दिन पाउँदाखेरि हर्षित मुद्रामा सहकार्य गरेर तपाईँहरूको सम्पूर्ण सेयर धनीहरूको सबैजना बलियो भइयो भने कम्पनीको आम्दानी राम्रो भयो भने पक्कै पनि कर्मचारीको पनि आम्दानी राम्रो हुने हो, हैन? एक पक्षले मात्रै एक पक्षीय हिसाबले सोच्यौँ भने चाहिँ कहिले पनि कोही पनि असफल भइन्छ। हामी चाहिँ सँगै एउटै डुङ्गामा यात्रा गरेका मान्छेहरू हौँ। डुङ्गा पल्ट्यो भने चाहिँ सबैजना लड्ने नै हो। यसलाई चाहिँ सफल बनाउनलाई सबैले आफ्नो ठाउँबाट सहयोग गरौँ, पक्कै पनि सहयोग गर्नुहुनेछ, यही शुभकामना दिन चाहन्छु। र आज यो यस विशेष धार्मिक पूजा गरेर एउटा शुभ कार्यको सुरुवात भएको छ। पक्कै पनि यो आधा सफलता हो भन्नुपर्छ। यहाँहरूलाई पुनः बधाई दिँदै म यहाँहरूको सुरक्षित यात्राको शुभकामनासहित मेरो दुई मन्तव्य, मेरो दुई शब्द यही अन्त गर्छु र मलाई यो प्रमुख अतिथिको एउटा अवसर दिनुभएकोमा समेत कार्यक्रम आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख प्रहरी निरीक्षक गणेश पौडेल सर, जो आजका कार्यक्रमका प्रमुख अतिथि पनि हुनुहुन्छ। केही सेयर प्रमाणपत्रहरू वितरण गर्न छुटेका थिए, त्यसलाई अगाडि बढाउने अनुमति चाहन्छु। सञ्जित कुमार सुडी हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यो हस्तान्तरण गरिदिनु हुनका लागि अध्यक्षज्यूलाई म अनुरोध गर्दछु। आफ्नो सेयर प्रमाणपत्र लिइदिनु हुनका लागि म भेषराज पराजुलीलाई अगाडि आमन्त्रण गर्न चाहन्छु र वितरण गरिदिनु हुनका लागि, हस्तान्तरण गरिदिनु हुनका लागि यस कम्पनीका जीएम कपिल नेपालज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। त्यसै गरेर टिकबहादुर राउत हुनुहुन्छ, उहाँलाई पनि म आफ्नो सेयर प्रमाणपत्र लिइदिनु हुनका लागि अगाडि आमन्त्रण गर्न चाहन्छु। टिकबहादुर राउत हस्तान्तरण गर्दै हुनुहुन्छ जीएम कपिल नेपालले। फेरि एकपटक यो एउटा सुखद क्षणको साक्षी बन्दै गरेको अवसरमा ताली बजाएर स्वागत गरिदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। सिम्रिक यातायात ट्राभल्स एन्ड टुर्स प्रणालीको गाडी पूजा तथा शुभारम्भ कार्यक्रममा उपस्थित हुनुभएको यस कम्पनीका म्यानेजिङ डाइरेक्टर शर्मिला अधिकारीलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एकपटक निकेश शेर्मा दाई यहाँ अहिले हुनुहुन्न हामीसँग, तर भाउजूको उपस्थिति रहेको छ। इन्दिरा श्रेष्ठ शेर्मा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिका रूपमा। त्यसै गरेर सिम्रिक यातायात ट्राभल्स एन्ड टुर्स प्रणालीका कम्पनी इन्चार्ज जीवन थापाको ममतामयी माता राधिका थापाको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। आमालाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र ताली बजाएर उहाँहरूलाई स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस बीचमा सेयर प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि मोहन प्रसाद अधिकारीका तर्फबाट यस कम्पनीका एमडी शर्मिला अधिकारीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र हस्तान्तरण गरिदिनु हुनका लागि कार्यक्रमका प्रमुख अतिथि आदरणीय गणेश पौडेल सरलाई विनम्र अनुरोध गर्न चाहन्छु। ताली बजाएर यसलाई स्वागत गरिदिनु हुन पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। निकेश शेर्माको सेयर प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि उहाँकी धर्मपत्नी इन्दिरा श्रेष्ठ शेर्मालाई म हार्दिक अनुरोध गर्न चाहन्छु र हस्तान्तरण गरिदिनु हुनका लागि म फेरि पनि यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख गणेश पौडेल सरलाई अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद आदरणीय सर। मायाको चिनो वितरणको कार्यक्रम यस अगाडि स्थगित गरेका थियौँ हामीले विशेष कारणवश, र मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख गणेश पौडेल सरलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु र यो हस्तान्तरण गरिदिनु हुनका लागि म सिम्रिक यातायात ट्राभल्स एन्ड टुर्स प्रणालीका म्यानेजिङ डाइरेक्टर शर्मिला अधिकारीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीलाई हो त्यसमा भाइलाई नै।
यो कार्यक्रम अहिले हिमशिखर टेलिभिजनले छायाङ्कन गरिरहेको छ। हिमशिखर टेलिभिजनलाई पनि आयोजकले मायाको चिनो प्रदान गर्ने जानकारी प्राप्त भएको छ। यो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म हिमशिखर टेलिभिजनका सिनियर भिजुअल एडिटर अभिषेक खत्रीलाई अगाडि आमन्त्रण गर्न चाहन्छु र हस्तान्तरण गरिदिनु हुनका लागि कम्पनीका म्यानेजिङ डाइरेक्टर शर्मिला अधिकारीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाएर यसलाई स्वागत गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र कार्यक्रमकै दौरानमा हामीसँग यति बेला झापा बिरतामोडबाट समाजसेवी नसिम कार्कीको पनि उपस्थिति रहेको म देखिरहेको छु। आदरणीय दाईलाई म अतिथि आसन ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँसँगै आउनुभएका सम्पूर्ण आदरणीय दाईहरूलाई पनि म स्टेजमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी नसिम कार्की र उहाँको साथीहरूको समूह हुनुहुन्छ, उहाँहरूलाई जोरदार तालीले मञ्चमा स्वागत गरौँ। यस्तै मायाको चिनो वितरणको क्रम जारी नै छ। सञ्चालक समितिलाई पनि मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ। म एकपटक नाम बोलाउँछु, कृपया अगाडि आइदिनु होला। विष्णु विष्ट यो हस्तान्तरण गरिदिनु हुनका लागि यस कम्पनीका अध्यक्ष, त्यसै गरेर यस कम्पनीका म्यानेजिङ डाइरेक्टर, त्यसै गरेर यस कार्यक्रमका प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूलाई म एकमुष्ट आग्रह गर्न चाहन्छु। यो एउटा ऐतिहासिक क्षण पनि हो सिम्रिक यातायात ट्राभल्स एण्ड टुर्स प्रालीका लागि। विष्णु विष्ट मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ। जोरदार तालीले यसलाई स्वागत गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। बिजीमान राईलाई पनि मैले अगाडि आमन्त्रण गरेँ। त्यसै गरेर दुर्गा पाण्डे, गोविन्द पोखरेल, हरि आचार्य, हाल उहाँ कोरियामा हुनुभएको जानकारी प्राप्त भएको छ हरि आचार्य दाई, जीवन थापा, कपिल नेपाल, किसन लिम्बू, रेवती प्रसाद पाण्डे कुमार, उहाँलाई हस्तान्तरण गरिदिन हुनका लागि कम्पनीका म्यानेजिङ डाइरेक्टर शर्मिला अधिकारीलाई म अनुरोध गर्न चाहन्छु। म्यानेजिङ डाइरेक्टरबाट मायाको चिनो कम्पनीका अध्यक्षलाई प्रदान गर्दै हुनुहुन्छ। कृपया यो ऐतिहासिक क्षणमा फेरि पनि ताली बजाएर यो ऐतिहासिक क्षणको साक्षी बनिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर कुमार पोखरेल, निकेश शेर्मा भाउजू हुनुहुन्छ इन्दिरा श्रेष्ठ शेर्मा, मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु र हस्तान्तरण गरिदिनु हुनका लागि म कार्यक्रमका प्रमुख अतिथिज्यूलाई आग्रह गर्न चाहन्छु।
अब एकचोटि
पूर्ण अधिकारी, राजीव अर्याल, रोहित गौतम, सञ्जित थापा। पूर्ण अधिकारी आउँदै हुनुहुन्छ, उहाँलाई पनि तालीले स्वागत गरौँ। हस्तान्तरण गरिदिनु हुनका लागि म सिम्रिक यातायात ट्राभल्स एण्ड टुर्स प्रणालीका कानुन अधिकृत रुद्र कार्की सरलाई अनुरोध गर्न चाहन्छु। सञ्जित थापा हस्तान्तरण गरिदिनु हुनका लागि म
दुईवटा दुईवटा दुईवटा
रुद्र सरलाई अनुरोध गर्न चाहन्छु।
लु यता जाउँ जाउँ।
त्यसै गरेर सञ्जित थापा हुनुहुन्छ, धन्यवाद रुद्र सर। यो हस्तान्तरण गरिदिनु हुनका लागि म कम्पनी इन्चार्ज जीवन थापालाई अनुरोध गर्न चाहन्छु। जीवन थापा कम्पनी इन्चार्ज हुनुहुन्छ, हस्तान्तरण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। राजीव अर्याल, रोहित गौतम, सञ्जित थापा, सन्जु बाबा, शम्भुनाथ, उमेश खड्का, बिसन श्रेष्ठ, सन्तोष पाण्डे, राम आचार्य, भेषराज पराजुली। मायाको चिनो हस्तान्तरणको कार्यक्रम चलिरहेको छ। कृपया ताली बजाएर यसलाई स्वागत गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
प्रमाणपत्र विशेष काम भर्खर आइपुग्नु हाम्रो सिओ साहब सिओ
यस कम्पनीका सिइओ तुलसी बोगटी, उहाँ विशेष कामले गर्दाखेरि केही बेर बाहिर रहनु भएको थियो, उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। तुलसी बोगटी कम्पनीका सिइओ मायाको चिनो र सेयर प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यो हस्तान्तरण गरिदिनु हुनका लागि म कम्पनीका म्यानेजिङ डाइरेक्टर शर्मिला अधिकारीलाई अनुरोध गर्न चाहन्छु। ल, सिइओ साहबले पनि पाइराख्नु भएको छ मायाको चिनो र सेयर प्रमाणपत्र। जति सिम्रिक यातायात ट्राभल्स एण्ड टुर्स प्रणाली अहिले यो जुन यो स्टेजमा पुगेको छ, उहाँको एकदमै महत्त्वपूर्ण योगदान रहेको पनि स्मरण गराउन चाहन्छु। दिपु चौहान यदि यहाँ हुनुहुन्छ भने कृपया मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले पनि सिम्रिक यातायात ट्राभल्स एण्ड टुर्स प्रणालीलाई यहाँसम्म ल्याइ पुर्याउनका लागि अतुलनीय योगदान दिनुभएको छ।
मान राई दुर्गा पाण्डे
बिजीमान राई, दुर्गा पाण्डे, मैले यस अगाडि नै पनि यहाँहरूको नाम वाचन गरिसकेको छु। बिजीमान राई, दुर्गा पाण्डे,
यता धरान इन्चार्ज बिसन श्रेष्ठ।
धरान इन्चार्ज बिसन श्रेष्ठ, बिसन श्रेष्ठ।
यता आइदिनु यता ल।
त्यसै गरेर गौरीगञ्ज इन्चार्ज इन्द्र गौतम,
हाम्रो हतियार
गौरीगञ्जका इन्चार्ज इन्द्र गौतम मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी राष्ट्रिय यातायात भलाइ कोषका
महासचिव
महासचिव
टेकबहादुर राउत।
टेकबहादुर राउतलाई म मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। गौरीगञ्ज इन्चार्ज इन्द्र गौतम हुनुहुन्थ्यो यहाँ अहिले भर्खरै। राष्ट्रिय यातायात भलाइ कोषका महासचिव हुनुहुन्छ यति बेला।
राजु यता त होला नि।
मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विराटनगरबाट अशोक प्रधान, म यहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विराटनगरबाट अशोक प्रधान मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि। त्यसै गरेर सिमरिक काउन्टरबाट दमकबाट रबिन ओलीदाई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। धरानबाट प्रकाश कोइराला हुनुहुन्छ, कृपया मायाको चिनो ग्रहण गरिदिन हुनका लागि म अनुरोध गर्न चाहन्छु, स्टेजमा आइदिनु होला। कहाँबाट? त्यसै गरी दमकबाटै कमल पनेरू, कमल पनेरू दमकबाट मायाको चिनो लिइदिनु हुनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय यातायात भलाइ कोषका अध्यक्ष तथा सिमरिक ट्राभल्स एन्ड टुर्स प्रणालीका कानुन अधिकृत रुद्र कार्की सरलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु र हस्तान्तरण गरिदिनु हुनका लागि यस कम्पनीका म्यानेजिङ डाइरेक्टर शर्मिला अधिकारीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
बोलाएको अब फेरि बोलाउनु अशोक प्रधान होइन,
त्यसै गरेर यस कार्यक्रमका विशिष्ट अतिथि बुद्धि थापा आदरणीय दाईलाई म मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि अगाडि आमन्त्रण गर्न चाहन्छु र हस्तान्तरण गरिदिनु हुनका लागि म म्यानेजिङ डाइरेक्टर शर्मिला अधिकारीज्यूलाई अनुरोध गर्न चाहन्छु।
ल आउँछ, एकछिन 2 मिनट बस्नु।
त्यसै गरेर बिर्तामोडबाट हाम्रो कार्यक्रमको निम्तोलाई स्वीकार गरेर आउनुभएका आदरणीय दाई समाजसेवी दाई नसिम कार्की मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म हजुरलाई अगाडि आमन्त्रण गर्न चाहन्छु र हस्तान्तरण गरिदिनु हुनका लागि म म्यानेजिङ डाइरेक्टर शर्मिला अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर प्रवीण लिम्बू दाई, अशोक प्रधान, मैले यसअगाडि पनि यहाँको नाम वाचन गरिसकेको छु, मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु अशोक प्रधान।
अर्को अशोक लिम्बू,
त्यसै गरेर अशोक लिम्बू, अशोक लिम्बू मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
अर्को छ छुट्टै मनोज शाह यिनीहरू
उतापट्टि फोटो आएन।
मनोज शाह इनरुवा मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु मनोज शाह इनरुवा। आजको यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने जुन साउन्ड सिस्टम छ, साउन्ड सिस्टमका कोही प्रतिनिधि रहनु भएको छ भने कृपया स्टेजमा आइदिनु होला मायाको चिनो ग्रहण गर्नका लागि। त्यसै गरी रोशन पोखरेल मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर भुवन गुप्ता साउन्ड सिस्टमका प्रतिनिधि भाइ आउँदै हुनुहुन्छ, मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
वीरगन्जबाट यहाँसम्म ल्याएर हामीलाई ड्रोनर उडाएर क्यामेरा खिचेर सहयोग गरिदिनु भने क्यामेराम्यान के नाम के के भनौँ भने त्यो मिलाएर वीरगन्जबाट आउँछ।
सन्तोष चौधरी, राजेश राई,
के भन्नुभयो? सन्तोष
सन्तोष चौधरी,
चौधरी,
राजेश राई,
राजेश राई,
गेन्जी राई।
ज्ञानजी।
अब यो चाहिँ वीरगन्जबाट भनिदिनु ल, वीरगन्जबाट यहाँसम्मको सहयोग गरिदिनु भयो।
वीरगन्जैबाट।
त्यसै गरेर सिम्रिक यातायात ट्राभल्स एन्ड टुर्स प्रणालीका नयाँ 6वटा गाडी वीरगन्जबाट आउँदै गर्दाखेरि वीरगन्जदेखि नै ड्रोन उडाएर पाइलटको भूमिका पनि निर्वाह गर्नुभएको थियो। उहाँहरूले अत्यन्तै ठुलो सहयोग गर्नुभएको थियो। ड्रोन उडाउँदै उडाउँदै झापाको कन्काई स्थित यो भुरुङ्गा भन्ने स्थानसम्म उहाँहरूले ड्रोन उडाएर अत्यन्तै रमाइला शानदार दृश्यहरू कैद गर्नुभएको छ आफ्नो ड्रोनमा। म यहाँहरूलाई यो अवसरमा, यो महत्त्वपूर्ण अवसरमा, यो ऐतिहासिक क्षणमा छुटाइरहन सकिनँ। सन्तोष चौधरी, राजेश राई र ज्ञानजी राईलाई म मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सन्तोष चौधरी, राजेश राई, ज्ञानजी राई।
खोइ त अरू कता?
पालो गरी गरी फोटो खिच्नु पर्यो नि त, पालो गरी गरी फोटो खिच्नु परेन।
अर्को एउटा भयो
त्यसै गरेर आजको यो विशेष क्षण, महत्त्वपूर्ण क्षण, ऐतिहासिक क्षण, यो गाडी पूजाको कार्यक्रम पनि हो। गाडी पूजामा आदरणीय गुरुबा हुनुहुन्छ। गुरुबालाई म यो मायाको चिनो लिइदिनु हुनका लागि अगाडि आमन्त्रण गर्न चाहन्छु।
सन्तोष पकली इन्चार्ज, एउटा पकली इन्चार्जलाई पनि।
र अघि मैले नाम वाचन गरेको थिएँ, वीरगन्जदेखि नै ड्रोन उडाएर यहाँसम्म अत्यन्तै रमणीय दृश्यहरू कैद गर्नुभएको छ। उहाँले ठुलो गुण लगाउनु भएको छ सिम्रिक यातायातलाई। सन्तोष चौधरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ट्राफिक कार्यालय पकलीका इन्चार्ज अमृत कार्की सरलाई पनि म मायाको चिनो लिइदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अमृत कार्की सर पकली ट्राफिकको इन्चार्ज पनि हुनुहुन्छ। अघि स्थगित गरिएको गाडी पूजन कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिरहेका छौँ। यो गाडी पूजन केही क्षणमै अगाडि बढाउनेछौँ र मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म जानुका नेपाललाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जानुका नेपाल
मैले त कहाँ दिन्छु त आमालाई, भाउजूले
हस्तान्तरण गरिदिनु हुनका लागि म म्यानेजिङ डाइरेक्टर शर्मिला अधिकारीज्यूलाई अनुरोध गर्न चाहन्छु। जानुका नेपाल मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ। त्यसै गरी कमला पाण्डे, कमला पाण्डे आदरणीय आमालाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर चन्द्रमाया विष्ट, चन्द्रमाया विष्ट, कमला बोगटी, कमला बोगटी हस्तान्तरण गरिदिनु हुनका लागि म कम्पनीका म्यानेजिङ डाइरेक्टर शर्मिला अधिकारीलाई आग्रह गर्न चाहन्छु। राधिका थापा, राधिका थापा, विमला कार्की, विमला कार्की, त्यसै गरेर शान्ता विष्ट, शान्ता विष्ट र
यता एकजना रिमाल।
शान्ता रिमाल, माफ गर्नुहोला, शान्ता विष्ट भने शान्ता रिमाल, शान्ता रिमाल। यहाँ मलाई नाम उल्लेख भए अनुसार हेमन्ती दिदी भन्नुभएको छ। हेमन्ती दिदी कृपया मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सार्वजनिक यातायातको क्षेत्रमा आफ्नो बेग्लै पहिचान र बेग्लै छाप अनि बेग्लै स्वाद छाड्नका लागि आतुर भएको सिम्रिक यातायात ट्राभल्स एन्ड टुर्स प्रालीले आजबाट गाडी पूजन तथा सुभारम्भ कार्यक्रम गरिरहेको छ। आजबाट यो सुभारम्भ हुँदैछ र यस कार्यक्रमको साक्षी तपाईँहरू भइराख्नु भएको छ। यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका सिम्रिक यातायात ट्राभल्स एन्ड टुर्स प्रालीका अध्यक्ष रेवती प्रसाद पाण्डे कुमारलाई आफ्ना भनाइसहित यो औपचारिक कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन आग्रह गर्दै म कार्यक्रम सञ्चालक सुदीप अधिकारी यहाँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र प्रमुख अतिथिज्यू, मेरा दाजु, मम्मी, बुवा, दाजुभाइ, इष्टमित्र, साथीभाइ, गुरुजीहरू, सहचालक, कन्डक्टर सबैजनालाई न्यानो अभिवादन। आजबाट हाम्रो सिम्रिक यातायात ट्राभल्स एन्ड टुर्स प्राइभेट लिमिटेड गत एक वर्षबाट हामी गाडी सञ्चालन गर्न गइरहेछौँ। आजसम्म हामीले गरेको, भोगेको, देखेको, गाडी सञ्चालन गर्दा हर कुरा भोगेर हामी कोही पनि छैनौँ कि बाहिरको मान्छे। हामी सबलाई हाम्रो प्यासेन्जरलाई कस्तो रेस्पोन्स गर्नुपर्छ, कस्तो व्यवहार गर्नुपर्छ, सब हामीलाई जानकारी भएको छ। र म के भन्न चाहन्छु भने मेरा सम्पूर्ण साथीहरूमा हामीले आफ्नो काम आफै गरे हो, हामीले अरूको काम गरेका छैनौँ। यो चाहिँ भनाइ सबमा लागु हुनु पर्यो है। र मेरा आदरणीय दाई रुद्र कार्कीज्यू सम्पूर्ण दुर्घटनाको बाटो उहाँले हेर्नुहुन्छ। हामीलाई कुनै कारण बाटोमा समस्या गाह्रो पारो पर्यो भने उहाँसँगै हुनुहुन्छ अर्जुन राउतज्यू, उहाँले पनि हामीलाई सहयोग गर्नुहुन्छ।
आजको कार्यक्रम समग्रको हिसाबले भन्नुपर्दा सबैजना भोकाइ पनि सक्नुभएको छ, त्यही भएर यहीँ विसर्जन गर्न चाहन्छु। धन्यवाद।
तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं दैवबलं तदेव लाभस्तेषां जयस्तेषां सुखस्तेषां पराजय निर्विघ्नं सुभक्ति प्रभु।